नमस्कार सबैजनालाई। आज म यो भिडियोमा सर्भिङ इन्जिनियरिङ सम्बन्धीका टपिकहरू डिस्क्राइब गर्नेछु। सुरुमा जाऊँ सर्भिङ। कुनै पनि नक्सा बनाउनु पर्यो, घरको नक्सा अथवा रोडको म्याप अथवा कुनै पनि गाइड म्याप, टोपोग्राफिकल म्याप बनाउनु पर्यो भने तपाईँले सर्वे गर्नुपर्छ। सर्वेमा के गर्छौँ हामी? कुनै पनि एउटा रेफरेन्स पोइन्टबाट डिस्टेन्स मेजर गर्छौँ अथवा एङ्गल मेजर गर्छौँ, होइन, यसको इलिभेसन मेजर गर्छौँ भने the art of determining the position of distinctive feature on the surface of the earth or beneath the surface of the earth by means of measurement of distance, direction, elevation भनेको सर्भेइङ हो। प्रिन्सिपल अफ सर्भिङको कुरा गरौँ। प्रिन्सिपल अफ सर्भिङ के हो? फर्स्ट प्रिन्सिपल हो working from whole to part र अर्को प्रिन्सिपल हो location of point by measuring from two control point। Working from whole to part भनेको के हो भने तपाईँको एरिया जुन मेजरमेन्ट गर्नुपर्ने छ त्यसको बाहिरी टोटल एरिया कभर हुने गरी हामी पहिला के गर्छौँ? प्राइमेरी कन्ट्रोल पोइन्टहरू फिक्स गर्छौँ, त्यहाँ चाहिँ हाई प्रिसिजनमा नाप्छौँ, होइन। त्यसपछि माइनर कन्ट्रोल पोइन्टहरू लिन्छौँ, होइन, त्यो प्राइमेरी कन्ट्रोल पोइन्टभित्र माइनर कन्ट्रोल पोइन्ट लिन्छौँ। यो माइनर कन्ट्रोल पोइन्टबाट हामी के गर्छौँ? डिटेल सर्वे गर्छौँ, मेजरमेन्ट गर्छौँ। यसको मेन आइडिया के हो भनेदेखि यसले चाहिँ के गर्छ? Prevents from accumulation of error। यसले के गराउँछ? यो आइडिया गऱ्यो भने के हुन्छ? हाम्रो इरर हुने सम्भावना चाहिँ कम हुन्छ, किनभने यो इरर चाहिँ एकै ठाउँमा एकुमुलेट हुँदैन, यसले चाहिँ इररहरू सबैतिर डिस्ट्रिब्युट हुन्छ। र अर्को चाहिँ हाम्रो प्रिन्सिपल अफ सर्वे हो location of point by measuring from two control point। जस्तै आर पोइन्टको हामीले लोकेसन थाहा पाउनु छ भने हामीले के गर्न सक्छौँ? मेजरमेन्ट गर्छौँ। पी र आर र क्यू र आरको डिस्टेन्स नापेर राख्यो भने हामीलाई चाहिँ एउटा चाहिँ यो पोइन्ट चाहिँ यहाँनिर फिक्स रहेछ भन्ने कुरा कन्फर्म हुन्छ। यो चाहिँ कहाँ युज हुन्छ? चेन सर्वेमा युज हुन्छ। Location of point by measuring two control पोइन्टको कुरा गर्ने हो भने यसमा चाहिँ बीमा चाहिँ के छ? एउटा चाहिँ ड्रपिङ गर्छ। जस्तो आरको लोकेसन कहाँ छ भन्ने पऱ्यो भने एउटा पिक्यू लाइन हामीलाई थाहा हुन्छ र त्योसँग पर्पेन्डिकुलर डिस्टेन्स पर्पेन्डिकुलरली नापेर राख्ने। यो पनि चेन सर्वेमा युज हुन्छ। र अर्को छ जस्तै आरको पोइन्ट चाहिँ अब कहाँ छ भनेर हामीले दुईवटा डिस्टेन्स अथवा एङ्गल नाप्यो भने यो पिक्यू लाइनसँग एङ्गल कति बनाएको छ र यसको क्यू र आरको डिस्टेन्स कति छ भने त्यसरी मेजरमेन्ट गर्छौँ भने त्यो पनि एउटा this method is use in theodolite surveying। यो थियोडोलाइट सर्भेइङमा युज हुन्छ यो प्रिन्सिपल। ओके, र अर्को चाहिँ जस्तै हाम्रो पिक्युआर ट्रायङ्गल बनेको छ भने यसको इन्टेरियर एङ्गल नापेर राख्छौँ भने त्यो चाहिँ त्यो मेथड, यो मेथड चाहिँ ट्रायङ्गुलेसन भयो है। यो प्रिन्सिपल कुन कुन ठाउँमा युज हुन्छ भन्ने कुरा चाहिँ भने। अब अर्को चाहिँ इन्डिपेन्डेन्ट चेक भन्नाले तपाईँ सर्वे गर्न जाँदा एकजना हुँदैन, तर दुई तिनजना सर्वेयर हुन्छ, सबैले इन्डिपेन्डेन्टली चेक गर्नुपर्छ सर्वे गर्दाखेरि। अर्को कन्सिस्टेन्सी अफ वर्क, हाम्रो काममा कन्सिस्टेन्सी हुनु पऱ्यो, त्यहाँनिर बिचमा ग्याप हुनु भएन। सेलेक्सन अफ सुइटेबल मेथड भनेको हामीले कुन मेथड युज गर्ने त, कुन मेथड कुन सर्वे युज गर्ने भन्ने कुरा हो। जस्तै कि यदि हाम्रो एरिया सानो छ र लेभल फेयरली लेभल छ भने, अन्डुलेटिङ धेरै छैन भने त्यतिखेर हामीले चेन सर्वे युज गर्नुपर्छ, त्यतिखेर चेन सर्वे सुइटेबल हुन्छ। कम्पास सर्वे, यदि हाम्रो फिल्डमा इलेक्ट्रिक फिल्डको इफेक्ट छैन भने त्यतिखेर कम्पास सर्वे युज गर्ने। यदि त्यहाँ इलेक्ट्रिक इफेक्ट छ, त्यहाँनिर इलेक्ट्रिक पोल छ भने त्यतिखेर कम्पास सर्वे चाहिँ सुइटेबल हुँदैन। प्लेन टेबल सर्वेको कुरा गर्ने, प्लेन टेबल सर्वे चाहिँ ओपन ग्राउन्ड भएको एरियामा चाहिँ सुइटेबल हुन्छ। अर्को ट्याकोमेट्रिक सर्वे, ट्याकोमेट्रिक सर्वे चाहिँ कहाँ? ब्रोकन ग्राउन्ड्स, तपाईँले जहाँनिर के गर्नु पर्दैन, यहाँनिर हामीले चेन सर्वे अथवा लेन्थ मेजरमेन्ट गर्ने ठाउँमा लेन्थ पर्दैन, त्यसै भएर ट्याकोमेट्रिक सर्वे चाहिँ जहाँ अन्डुलेटिङ ग्राउन्ड छ त्यहाँ चाहिँ युज हुन्छ। Scales, plan and map। Scale भनेको के? तपाईँले फिल्डमा सर्वे गर्नुहुन्छ, फिल्डको सर्वे एरिया धेरै ठुलो हुन्छ, त्यसलाई हामीले पेपरमा ल्याउनुपर्छ। पेपरमा ल्याउँदाखेरि कुनै त्यसलाई चाहिँ हामीले रिड्युस गर्नु पऱ्यो, त्यो रिड्युस गर्ने प्रोपोर्सनलाई चाहिँ हामी के भन्छौँ? स्केल। र कुनै कुनै केसमा चाहिँ हामीले सानो मेजरमेन्ट गरेर ठुलो पेपरमा पनि ड्रइङ बनाउनु पर्ने हुन्छ, म्याप बनाउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ के गर्छौँ हामी? इन्लार्ज गर्छौँ। स्केल चाहिँ के हुने भयो? 1:1 समथिङ भनेर हामीले कति इन्लार्ज गऱ्यौँ त, त्यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। प्लान, प्लान भनेको के हो भने तपाईँको प्रोजेक्सन, तपाईँको ल्यान्ड माथिबाट हेर्दाखेरि कस्तो कस्तो फिचरहरू देखिन्छ, त्यो फिचर देख्नुलाई चाहिँ के, त्यो देखिँदाखेरि कस्तो ड्रइङ बन्छ, त्यो ड्रइङलाई चाहिँ प्लान भन्छ, होइन। यसमा चाहिँ हामी होरिजेन्टल डिस्टेन्स र डिरेक्सन नाप्छौँ, यसमा भर्टिकल मेजरमेन्ट हुँदैन। म्याप्स अथवा म्याप भनेको के भने तपाईँको हाम्रो गाइड म्याप हुन्छ टुरिस्टले युज गर्ने, जियोग्राफिकल म्याप हुन्छ, टोपोग्राफिकल म्याप हुन्छ, क्याडेस्ट्रियल म्याप हुन्छ। त्यो चाहिँ त्यो प्रोपर्टिज त्यहाँभित्र फिचर देखाइरहेको हुन्छ नि, त्यसको के हुन्छ रिलेसनसिपहरू देखाइन। जस्तै जस्तै कि तपाईँले अब टोपोग्राफिकल म्यापमा के हुनु पर्यो, त्यहाँनिर रोडहरू, ल्यान्डहरू हैन, ट्रीहरू, बिल्डिङ्सहरू देखाएको हुनु पर्यो। क्याडेस्ट्रियल म्यापमा के हुनु पर्यो, त्यहाँनिर हाम्रो सर्वे गर्छ नि बिल्डिङ प्रोपर्टिजको त्यहाँनिर लेन्थ अथवा त्यसको लोकेसन सबै देखेको हुनु पर्यो है। गाइड म्यापमा के हुनु पर्यो, डिरेक्सन हुनु पर्यो, कुनै डिरेक्सनमा जानु पर्यो भने कुन रोड लिने, कुन पाथ लिने, त्यस्तो नि फिचर्सहरू लेखेको हुन्छ गाइड म्याप्सहरूमा। Entry of survey field book. Field book भनेको तपाईँले सर्वे गर्दाखेरि जुन मेजरमेन्ट गरेर रेकर्ड गर्नुहुन्छ पेपरमा, त्यसलाई चाहिँ फिल्ड बुक भन्छ। त्यसको रुल्सहरू छ। जस्तै चेन सर्वेमा के गर्छौँ हामी, चेन सर्वेमा इन्ट्री गर्दाखेरि बटमदेखि इन्ट्री गर्दै जान्छौँ हैन। लेभल फिल्ड बुकमा गर्दाखेरि के हुन्छ, टपदेखि बटममा फिल गर्दै जान्छौँ डाटाहरू। र फिल्ड बुकमा लेख्दाखेरि पेन्सिल 2H र अथवा 3H pencil use गर्नुपर्छ, त्यो पनि सार्प भएको हुनुपर्छ। र फोर्थमा सर्वेयरले डेली आफूले गरेको सर्वे सिग्नेचर गर्नुपर्छ। र नेभर इरेज the mistake भनेको तपाईँले फिल्ड बुकमा लेख्दै जानुभयो, मिस्टेक लेख्नुभयो, त्यसलाई इरेज गर्नुहुन्न, बरु त्योभन्दा माथि करेक्टिभ भ्यालु लेख्नुपर्छ। र तपाईँले जहिले त्यहाँनिर स्केच बनाउनुपर्छ, स्केच आवश्यकता परेको ठाउँमा, र एक्सप्लेनेसन पनि गर्नुपर्छ। लेबलिङ भनेको के त? जस्तै कि तपाईँको एउटा यसरी ल्यान्ड छ र हामीले ए र बी पोइन्टमा तपाईँको भर्टिकल डिस्टेन्स कति छ भन्ने पत्ता लगाउनु पर्ने छ भने यसरी पत्ता लगाउने प्रोसेसलाई चाहिँ लेबलिङ भन्छ। Levelling is the process of determining the relative elevation of the point with respect to a datum of land. It deals with the measurement of vertical plane है। प्रिन्सिपल अफ लेबलिङ के छ? प्रिन्सिपल अफ लेबलिङ भनेको पहिला चाहिँ के हुनु पर्यो, होरिजेन्टल लाइन अफ साइट चाहिँ होरिजेन्टल हुनु पर्यो। तपाईँको अर्थसँग कम्प्लिटली होरिजेन्टल भयो भने बल्ल हामी भर्टिकल डिस्टेन्स नाप्न सक्छौँ, त्यो होरिजेन्टल लाइनभन्दा तलमाथि। त्यो चाहिँ प्रिन्सिपल अफ लेबलिङ हो। ओके, अर्को चाहिँ प्रिन्सिपल के हो भने तपाईँले कुनै दुईवटा पोइन्टको लेबलिङ निकाल्नु छ भने सकेसम्म बिचमा लेबलिङ इन्स्ट्रुमेन्ट चाहिँ बिचमा राख्नु होला। त्यसले के गर्छ, effect of curvature of the earth surface चाहिँ क्यान्सल गर्छ, आफै करेक्ट गरिदिन्छ। क्लासिफिकेसन अफ लेबलिङ भनेको हामीसँग तिनवटा छ, simple levelling, differential levelling, reciprocal levelling. र मेथड अफ लेबलिङको कुरा गर्ने हो भने हामी क्यालकुलेसन गर्दाखेरि लेबलिङको डाटाहरूको त्यतिखेर हाम्रो एचआई मेथड र rise and fall method, HI मेथडलाई line of collimation method पनि भनिन्छ। ओके, एचआई मेथड र राइज एन्ड फल मेथडको डिफ्रेन्सहरू के छ, फाइदा के छ, यो डिफ्रेन्सहरू यहाँ दिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। सिम्पल लेबलिङ भनेको के? सिम्पल लेबलिङ भनेको तपाईँले ए र बी पोइन्ट बिचको डिस्टेन्स नाप्नु पर्नेछ र त्यो दुइटै पोइन्ट चाहिँ एउटा स्टेसनबाट भिजिबल छ, तपाईँले मेजरमेन्ट गर्न सक्नुहुन्छ भने त्यसरी गरेको लेबलिङलाई चाहिँ के भन्छ, सिम्पल लेबलिङ भनिन्छ। र सिम्पल लेबलिङ गर्दा हामीले जहिले पनि भिजिबल हुन्छ भने हामीले दुईवटा पोइन्टको बिचमा इन्स्ट्रुमेन्ट राखेर मेजरमेन्ट गर्नुपर्छ है। यसले के गराउँछ, यसले यसरी बिचमा राख्दा अर्थ कर्वेचरले हुने इरर र इन्स्ट्रुमेन्टल इरर चाहिँ एलिमिनेट गराउँछ, हटाउँछ। डिफ्रेन्सियल लेबलिङ। डिफ्रेन्सियल लेबलिङ भनेको हाम्रो दुईवटा पोइन्ट बिचको लेबलिङ थाहा पाउनु पर्नेछ, तर यिनीहरू धेरै टाढा छन् एउटा, अथवा यो बिचमा अब्सट्याकल छ, एउटा पोइन्टमा स्टेसन राखेर दुईटै पोइन्टहरू देखिन्न भने त्यतिखेर हामी डिफ्रेन्सियल लेबलिङ टेक्निक युज गर्छौँ। त्यहाँ के गर्छौँ भनेदेखि हामी के गर्छौँ, हामी एउटा पोइन्टहरू लिन्छौँ र बिचमा यसरी दुई पोइन्ट गर्दै हामी यहाँ लेबलिङ गर्छौँ, फेरि यो अर्को पोइन्टबाट फेरि अर्को लेबलिङ गर्दै जान्छौँ होइन। यसरी लेबलिङ गर्दै गर्दै जोड्छौँ भनेको हामी सिम्पल लेबलिङ सिम्पल लेबलिङ गर्दै जान्छौँ। यहाँ सिम्पल लेबलिङ सिम्पल लेबलिङ गर्दै गर्दै दुईवटा पोइन्ट जोडेर दुईवटा पोइन्टको भर्टिकल डिस्टेन्स नाप्छौँ भने त्यस्तो मेथडलाई चाहिँ डिफ्रेन्सियल लेबलिङ भनिन्छ। अथवा यसलाई कन्टिन्युस लेबलिङ भन्यो भने भयो, कन्टिन्युस गऱ्यौँ, अथवा कम्पाउन्ड लेबलिङ भन्यो पनि भयो, यो सिम्पल लेबलिङहरू जोडेर बनेको, अथवा फ्लाइ लेबलिङ भने पनि भयो, एउटा नोन पोइन्टदेखि अर्को नोन पोइन्टमा हामी लेबलिङ गरेर जान्छौँ। रेसिप्रोकल लेबलिङ भनेको के, अब इन्स्ट्रुमेन्ट बिचमा राख्न मिलेन, किन बिचमा चाहिँ हाम्रो खोला छ अथवा लेक छ भने त्यतिखेर चाहिँ हामी चाहिँ के गर्छौँ, पोसिबल नभएको केसमा त्यतिखेर एउटा टेक्निक लगाउँछौँ, त्यसलाई भन्छ रेसिप्रोकल लेबलिङको टेक्निक। त्यहाँ चाहिँ के गर्छौँ, एकचोटि हामी चाहिँ एउटा ए र बी पोइन्टको हामीलाई लेबल थाहा पाउनु छ भने ए पोइन्ट नजिक एउटा लेबलिङ राख्छौँ र यहाँबाट रिडिङ लिन्छौँ A1 र B1, र अर्कोचोटि बी पोइन्टबाट रिडिङ लिन्छौँ होइन, यो बी पोइन्टमा राखेर यसरी रिडिङ लिन्छौँ। यहाँनिर चाहिँ त्यतिखेर यो A2 हुने भयो, यो B2 हुने भयो। यसरी मेजरमेन्ट गरेर हामीले एच होरिजेन्टल डिस्टेन्स निकाल्नु छ भने यो फर्मुला लाउने, B1 minus A1 plus B2 minus A2 by 2। र यो दुईटाको कम्बाइन इरर पनि आउँछ। यो कम्बाइन इररको भ्यालु कति हुन्छ? ई भनेको B1 minus A1 minus B2 minus A2 by 2। Okay, levelling instrument and accessories भनेको के के हो त? हामीले पहिला लेभल मेसिन चाहियो। ओके, लेभल मेसिन जुन चाहिँ हामीले लेभलिङ डाटा लिन्छौँ। स्टाफ चाहियो, हामीले जुन स्टाफ राखेर रिडिङ लिन्छौँ। ट्राइपोड चाहियो लेभल मेसिनको लागि। प्लम्बर चाहियो सेन्टरिङ गर्नुको लागि। पेगहरू चाहियो हामीले आफ्नो स्टेसनहरू पेगहरू खन्नको लागि। टेप एन्ड चेन चाहियो होरिजेन्टल डिस्टेन्स नाप्नको लागि। रेन्जिङ रड चाहियो, कहिलेकाहीँ के गर्नुपर्छ भने रेन्ज गर्नुपर्ने हुन्छ, एउटै लाइनमा पार्नुपर्ने हुन्छ होइन पोइन्ट्सहरू, त्यतिखेर चाहिँ रेन्जिङ रड चाहिन्छ। यिनीहरू चाहिँ भए लेभलिङ इन्स्ट्रुमेन्ट र एक्सेसरिज। अहिलेसम्म हामीले सर्वे गर्दाखेरि सर्वेको डाटा फिल्डमा ल्याउँछौँ र अफिसमा अथवा हामी चाहिँ आफ्नो टेबलमा आएर के गर्छौँ, म्याप बनाउँथ्यौँ। तर यदि म्याप र सर्भेइङ सँगै गरिन्छ भने त्यो मेथडलाई चाहिँ प्लेन टेबल भनिन्छ, प्लेन टेबल सर्भेइङ भन्छ। It is an art of determining in which field work and the plotting proceed simultaneously. र प्लेन टेबल गर्दाखेरि, सर्वे गर्दाखेरि के के चाहिन्छ भन्दाखेरि हामीसँग प्लेन टेबल चाहिन्छ, जुनको साइज चाहिँ 40 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर हुनसक्छ अथवा 75 सेन्टिमिटर र 60 सेन्टिमिटरको डाइमेन्सन हुन्छ। थिकनेस चाहिँ 20 एमएमको हुन्छ प्लेन टेबल। अनि एलिडेट युज गर्छौँ, साइटिङ गर्दाखेरि एलिडेट युज गर्छौँ। टेलिस्कोप एलिडेट चाहिँ to measure vertical angle and horizontal angle, distance measure गर्नु मेन अथवा गर्नु पऱ्यो, मेजर गर्नु पऱ्यो भने टेलिस्कोप एलिडेट युज गर्छौँ। स्पिरिट लेभलले चाहिँ लेबलिङ गर्छौँ त्यो बोर्डको। म्याग्नेटिक कम्पासले के गर्छ, हामी ओरिएन्टेट गर्छौँ, कतातिर हो त्यो ओरिएन्टेसन गर्छौँ। प्लम्बिङ फर्क अथवा प्लम्बिङ बबले के गर्छौँ, सेन्टरिङ गर्छौँ अथवा हाम्रो प्लेन टेबलको पोइन्टलाई चाहिँ ट्रान्सफर गर्छौँ। अर्को ट्राइपोड चाहियो हामीले प्लेन टेबल राख्नलाई ट्राइपोड, र अर्को हामीसँग चाहियो ड्रइङ पेपर र पेन्सिल चाहियो। Method of plane table, plane टेबलको मेथडहरू के छ? एउटा मेथड हो रेडिएसन। रेडिएसन मेथडमा के गर्छौँ भनेदेखि हामीले प्लेन टेबल एउटा ठाउँमा राख्छौँ, एउटा पोइन्टमा राख्छौँ र त्यो पोइन्टबाट रेको माध्यमबाट सबै डिटेलहरू नाप्दै डिस्टेन्स चाहिँ हामी टेपले नाप्छौँ र रेले चाहिँ डिरेक्सन, त्यो पोइन्टको डिरेक्सनमा पोइन्ट गर्छौँ भने त्यसरी बनाएको म्यापलाई चाहिँ रेडिएसन मेथड भनिन्छ। र इन्टरसेक्सन मेथड, यहाँ चाहिँ एउटा मात्र पोइन्ट दिन्छौँ है, एउटा मात्र पोइन्टबाट सबै भिजिबल हुँदाखेरि मात्र रेडिएसन मेथड युज हुन्छ। इन्टरसेक्सन मेथड, इन्टरसेक्सन मेथडमा के गर्छ, हामी दुईवटा स्टेसन फिक्स गर्छौँ, त्यो स्टेसन बिचकोलाई के भन्छ, बेस लाइन भन्छ अथवा बेस डिस्टेन्स भयो त्यो होइन, त्यो दुईवटा नाप्छौँ टेपले र बाँकी कुरा नाप्दैनौँ, किनभने ए स्टेसनमा बस्छौँ र डिटेलहरू लिन्छौँ हामी होइन, कहाँ छ यो रुख, यो घर अथवा यो खोला, यसरी नाप्छौँ र पछि के गर्छौँ, फेरि बी लोकेसनमा जान्छौँ र हामी यसरी फेरि हामी पहिला हामीले कुन कुन पोइन्टहरूलाई हामीले हेरेको थियौँ त्यो पोइन्टमा हामी फेरि रे चाहिँ ड्र गर्छौँ, जहाँनिर इन्टरसेक्ट गर्छ त्यहाँनिर त्यो पोइन्टहरू हामी पत्ता लगाउँछौँ लोकेसन है। यसरी बनाएको म्यापलाई चाहिँ इन्टरसेक्सन मेथड भनिन्छ। यहाँ चाहिँ के गरिन्छ भने एबीको मात्र डिस्टेन्स टेपले नाप्छौँ, बाँकी चाहिँ हामी के पनि टेपले होरिजेन्टल डिस्टेन्स नाप्दैनौँ। ट्राभर्सिङ, ट्राभर्सिङ मेथड भनेको चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि रोडहरूमा होइन, तपाईँको क्यानल बनाउनु पऱ्यो भने तपाईँले चाहिँ के गर्छौँ, हामीले एउटा पोइन्टमा त सबै पोइन्ट देख्दैनौँ, हामी यसरी पोइन्ट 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 हुँदै विभिन्न स्टेसनहरूमा जान्छौँ र के गर्छौँ, एउटा पोइन्टबाट फेरि रेडिएसन टेक्निक युज गरेर यसरी डिटेलहरू लिन्छौँ भने त्यो मेथडलाई चाहिँ ट्राभर्सिङ भनिन्छ। यहाँ चाहिँ सक्सेसिभ स्टेसनमा राख्छौँ भन्यौँ होइन, यसमा चाहिँ रेडिएसन मेथडको टेक्निक युज हुने भयो। यहाँ एउटा के हुने भयो भनेदेखि इन्टरसेक्सन र ट्राभर्सिङ दुइटै हुने भयो। इन्टरसेक्सनमा के गरेको थियौँ हामीले, यसरी एउटा र दुईवटा पोइन्टको बेस डिस्टेन्स नाप्दै गएको थियौँ र रेडिएसनमा चाहिँ हामी त्यो डिरेक्सनमा कति टाढा छ होइन त्यसको डिटेलहरू लिन्छौँ ट्राभर्सिङमा। रिसेक्सन भनेको के हो? रिसेक्सन भनेको the process of determining the location of station occupied by the plane table by means of drawing ray from the station which location has already been plotted on the sheet. यो भनेको के हो भने तपाईँले प्लेन टेबल सर्वे गर्नुभयो होइन, विभिन्न इन्टरसेक्सन, रिसेक्सन, के अरे इन्टरसेक्सन अथवा रेडिएसन मेथड लगाएर, तर फेरि तपाईँले त्यो प्लेन टेबल सर्वे गर्नुपर्ने भयो, तपाईँले पहिला आफ्नो लोकेसन थाहा पाउनु पर्यो। त्यो लोकेसन थाहा पाउने मेथडलाई भन्छ रिसेक्सन। त्यसमा के गर्छौँ हामी, नोन पोइन्टबाट हाम्रो ए यो पोइन्टमा हामीले प्लेन टेबल राखेको रहेछ भन्ने पत्ता लगाउँछौँ भने त्यो चाहिँ रिसेक्सन मेथड। म्याग्नेटिक कम्पासले ओरिएन्टेसन गर्दाखेरि हामीले आफ्नो पुरानो स्टेसनको लोकेसन पत्ता लगाउन सकेनौँ भने त्यतिखेर हामीले चाहिँ विभिन्न मेथड युज गर्नुपर्ने हुन्छ। त्यो मेथडहरू के हो? Back ray method, two point method, three point method र बक्स कम्पास मेथड। यो मध्येको टु पोइन्ट र थ्री पोइन्ट मेथडको म डिस्क्राइब गर्नेछु। टु पोइन्ट र थ्री पोइन्ट मेथड भनेको यहाँ चाहिँ के हुन्छ, प्लेन टेबल चाहिँ दुई अथवा तिनवटा नोन पोइन्टको युज गरेर पत्ता लगाउँछ भने त्यसलाई चाहिँ टु पोइन्ट वा थ्री पोइन्ट मेथड भनिन्छ। जुन point two non point use गर्छ भने टु पोइन्ट मेथड भयो, थ्री नन पोइन्ट युज गर्छ भने थ्री पोइन्ट मेथड भयो। भनेको यहाँनिर के हुन्छ, तिनवटा हाम्रो नन लोकेसनबाट हामी रे लिन्छौँ र यसरी एउटा स्टेसन फिक्स, पी भनेको फिक्स, एबिसी भनेको पोइन्टबाट हामी एउटा रे दियो भने हामीले पी भनेको लोकेसन रहेछ भन्ने पत्ता लाग्न सकियो। तर यहाँनिर पनि प्रब्लम आइदिन सक्छ। तपाईँले यसरी रे बनाउँदाखेरि के हुनसक्छ, ट्रायङ्गल बनिन सक्छ। एबाट बीबाट सी रे जाँदाखेरि यसरी ट्रायङ्गल पनि बन्न सक्छ है। त्यो चाहिँ केयरफुल हुनु होला, त्यो चाहिँ हुनु हुँदैन। र थ्री पोइन्ट मेथडको पनि टाइप्सहरू छ हैन, ओरिएन्टेसन गर्ने हैन, त्यो चाहिँ कसरी गरिन्छ, ट्रेसिङ पेपर मेथड अथवा ग्राफिकल मेथड र ट्रायल एन्ड इरोर मेथडबाट गर्न सकिन्छ। अहिलेसम्म हामीले सर्वे गर्दाखेरि जस्तै plane table survey, chain survey गर्दाखेरि के युज गर्थ्यौँ, त्यहाँनिर टेप र चेन युज गर्थ्यौँ। के को लागि? होरिजेन्टल डिस्टेन्स मेजरमेन्ट गर्नको लागि। तर एङ्गल नाप्नको लागि हामी कम्पास युज गर्थ्यौँ। तर कम्पास युज नगरेर एउटा इन्स्ट्रुमेन्ट युज गरिन्छ एङ्गल मेजरमेन्टको लागि भने त्यो इन्स्ट्रुमेन्टको नाम हो थियोडोलाइट। थियोडोलाइटले के गर्छ, होरिजेन्टल डिस्टेन्स चाहिँ नाप्दैन, तर होरिजेन्टल डिस्टेन्स हामी टेपबाट नाप्छौँ, तर एङ्गलहरू चाहिँ नाप्छ। भर्टिकल एङ्गल, होरिजेन्टल एङ्गल होइन, इन्क्लुडेड एङ्गल, एक्सटेरियर एङ्गल थियोडोलाइटबाट युज गर्छौँ। टाइपको कुरा गर्ने हो भने on the basis of movement of telescope on the horizontal axis हामीसँग दुईवटा टेलिस्कोप छ, एउटा ट्रान्जिट टेलिस्कोप र अर्को नन ट्रान्जिट टेलिस्कोप भयो। र यदि arrangement of to measure the एङ्गलको कुरा गर्ने हो भने हामीसँग भर्नियर थियोडोलाइट, माइक्रोमिटर थियोडोलाइट र इडिटी अथवा इडिएम थियोडोलाइट भन्छौँ, इलेक्ट्रोनिक डिजिट थियोडोलाइट भनेर भनिन्छ। Temporary adjustment of theodolite. Theodolite कसरी एडजस्टमेन्ट गर्ने भने पहिला setting of the theodolite over the station, एउटा स्टेसन पहिला पत्ता लगाउने, त्यसको माथि यसको सेट गर्ने होइन, त्यसलाई सेटिङ गर्ने, त्यसपछि सेन्टरिङ गर्ने, त्यो पोइन्ट हामी कहाँनिर सेन्टरिङ गर्ने, त्यसपछि हामीले लेबलिङ गर्ने, लेबलिङ गरिसकेपछि एलिमिनेसन अफ प्यारालेक्स गर्ने। Technical term and fundamental axis. Axis of टेलिस्कोपको कुरा गरौँ। यो हाम्रो थियोडोलाइट भयो, थियोडोलाइटको हाम्रो यो आइपिस भयो, यहाँ अब्जेक्ट ग्लास हुन्छ। ओके, यसको अगाडि अब्जेक्ट ग्लास हुन्छ, यहाँ आइपिस हुन्छ। यो अब्जेक्ट ग्लासको सेन्टर यसरी हाम्रो डायफ्राम हुन्छ, यहाँ पनि अप्टिकल अब्जेक्टको ग्लासको पनि सेन्टर हुन्छ। यो दुईटा सेन्टरलाई यसरी लाइन जोइन जुन हुन्छ नि त्यसलाई भन्छ एक्सिस अफ टेलिस्कोप है। The line joining the optical center of object glass and center of eyepiece. Axis of level tube, हाम्रोसँग दुईटा ट्युब हुन्छ, एउटा यो माथिको एल्टिट्युड ट्युब हुन्छ, एउटा यहाँ तलतिर हेर्नु त यहाँनिर के हुन्छ, लेभल ट्युब हुन्छ। यो level tube, axis of level tube भनेको हाम्रो लेभल ट्युबमा हाम्रो भित्र लिक्विड हुन्छ नि, त्यसले चाहिँ यसरी त्यहाँनिर कर्भ बनाउँछ होइन। त्यो कर्भ बनाउँदाखेरि एउटा टेन्जेन्ट लाइन हामीले इमेजिनेरी लाइन सोचौँ, यो टेन्जेन्ट लाइनलाई चाहिँ के भन्छौँ, त्यो लाइनलाई चाहिँ एक्सिस अफ लेभल ट्युब भनिन्छ है। अब एल्टिट्युड लेभलको कुरा हो भने एल्टिट्युडमा यहाँनिर कर्भ हुन्छ, कर्भ हुँदाखेरि यहाँनिर टेन्जेन्टसँग यो टेन्जेन्सियल लाइन जुन बनाउँछ त्यसलाई चाहिँ के भन्छ, एक्सिस अफ एल्टिट्युड लेभल भनिन्छ। होरिजेन्टल एक्सिस, होरिजेन्टल एक्सिस भनेको के भने यो यसरी यो लाइन जुन छ नि, यो लाइन कनेक्ट गर्ने एक्सिसलाई चाहिँ होरिजेन्टल एक्सिस भनिन्छ। कसरी सम्झिने भने हाम्रो दुईवटा आँखालाई जुन लाइनले कनेक्ट गर्छ त्यो एक्सिसलाई चाहिँ होरिजेन्टल एक्सिस भनिन्छ। भर्टिकल एक्सिस भनेको भर्टिकल पोइन्टहरू जोइन भएर जुन एक्सिस भन्छ त्यो चाहिँ भर्टिकल एक्सिस भयो। ओके, लाइन अफ कोलिमेसन भनेको हामीसँग आइपिस हुन्छ, यहाँ बिचमा अप्टिकल सेन्टर हुन्छ होइन। आइपिसमा हामीसँग डायफ्राम हुन्छ, यसरी क्रस हेयर हुन्छ। यो अप्टिकल सेन्टरमा पनि हाम्रो के हुन्छ, क्रस हेयर हुन्छ। यो दुईटा अप्टिकल आइपिसबाट सुरु भएर लाइन खिच्दै जाने र अप्टिकल सेन्टरबाट पनि पास, सेन्टरबाट पास हुने र यसरी कन्टिन्यू भएर जान्छ भने त्यो लाइनलाई चाहिँ लाइन अफ कोलिमेसन भनिन्छ। एक्सिस अफ टेलिस्कोप भनेको चाहिँ फेरि आइपिसदेखि यो अब्जेक्टिभ ग्लाससम्मको डिस्टेन्सलाई लाइन अफ जुन त्यो लाइनलाई चाहिँ एक्सिस अफ टेलिस्कोप भन्ने भयो। यो लाइनदेखि पास हुँदै कन्टिन्यू जहाँसम्म जान्छ त्यो चाहिँ लाइन अफ कोलिमेसन भनिन्छ। रिलेसन बिट्विन फन्डामेन्टल एक्सिसको कुरा गरौँ। फिगरमा हेर्ने हो भने हाम्रो के, यसलाई फिगरमा बनाउने हो भने माथि के हुन्छ, एल्टिट्युड लेभल एक्सिस हुन्छ, त्योभन्दा मुनि हाम्रो टेलिस्कोप हुन्छ, त्यहाँबाट हामी लाइन अफ कोलिमेसन हुन्छ, त्यसपछि होरिजेन्टल एक्सिस हुने भयो, त्यसपछि प्लेट बबल ट्युब एक्सिस हुने भयो, त्यसपछि भर्टिकल एक्सिस हुने भयो र तलकोलाई प्लेट अफ होरिजेन्टल सर्कल।
Okay, relationship between fundamental axis. Fundamental एक्सिसको relationship के हुन्छ त? Axis of plate level bubble generate a horizontal plane perpendicular to the vertical axis. हेरौँ है यो फिगरमा, यो भर्टिकल एक्सिस यस्तरी हुन्छ, यहाँ बिचमा लेभल ट्युबले के गरिदिन्छ, एउटा होरिजेन्टल प्लेन बनाउँछ जुन चाहिँ भर्टिकल एक्सिससँग पर्पेन्डिकुलर हुन्छ। Okay, horizontal axis should be perpendicular to the vertical axis. यो होरिजेन्टल एक्सिस चाहिँ पर्पेन्डिकुलर टु the vertical एक्सिससँग perpendicular हुनु पर्यो। र अर्को line of collimation must be perpendicular to the horizontal axis. यो लाइन अफ कोलिमेसन चाहिँ यो फेरि होरिजेन्टल एक्सिससँग पर्पेन्डिकुलर हुनु पर्यो। The vertical axis, horizontal axis and line of collimation must meet at in a point known as instrument center. भनेको तपाईँको भर्टिकल एक्सिस, होरिजेन्टल एक्सिस र लाइन अफ कोलिमेसन मिट हुने पोइन्टलाई के भन्छ? त्यसलाई भन्छ instrument center. When the line of collimation is perpendicular to the horizontal axis, the vertical circle must be zero. Job line of collimation चाहिँ perpendicular to the horizontal axis हुन्छ त्यतिखेर के हुन्छ? भर्टिकल सेन्टर जिरो हुन्छ। हेरौँ, भर्टिकल सर्कल भनेको यस्तो हुन्छ, त्यतिखेर चाहिँ जिरो पोइन्ट गर्ने भयो त्यतिखेर है। होरिजेन्टल सर्कल यस्तो हुने भयो है। र होरिजेन्टल एङ्गल भर्टिकल एङ्गल कसरी नापिन्छ? होरिजेन्टल एङ्गल चाहिँ यसरी माथिबाट यसरी नापिन्छ भर्टिकल एङ्गल। होरिजेन्टल एङ्गल चाहिँ यो लेफ्ट साइडको लाइनबाट यसरी नापिन्छ होरिजेन्टल एङ्गल। ओके, अहिलेसम्म सर्वे गर्दाखेरि तपाईँले चाहिँ होरिजेन्टल डिस्टेन्स चाहिँ टेपले नाप्थ्यौँ भने एङ्गल चाहिँ थियोडोलाइट अथवा कम्पासले युज गर्थ्यौँ। तर एउटै इन्स्ट्रुमेन्टबाट हामीले डिस्टेन्स पनि नाप्ने र एङ्गल पनि नाप्न सक्छौँ भने त्यो सर्भिङ मेथडलाई चाहिँ टेकोमेट्री मेथड भनिन्छ। त्यसमा त्यसलाई स्टाटिया हेयर मेथड भनौँ। त्यसको टाइपहरू तिनवटा छ। तिनवटा टाइपमा चाहिँ statia hair method, tangential system, substance bar system छ। हामी चाहिँ स्टाटिया हेयर मेथडको कुरा गरौँ। हामीसँग स्टाटिया हेयर मेथडमा के हुन्छ भने फिक्स हेयर मेथड हुन्छ। फिक्स हेयर भनेको हामीसँग हेयर हुन्छ कि हेर्ने हो भने यसरी हेयर हुन्छ जुन चाहिँ डायफ्राम हुन्छ। यो अप साइड रिडिङ, यो सेन्टर रिडिङ, यो लोवर साइड रिडिङ भयो होइन। भनेको तपाईँले त्यो टेकोमेट्री इन्स्ट्रुमेन्टबाट हेर्नुभयो भने हामी स्टाफ हुन्छ भने स्टाफबाट रिडिङ गर्दाखेरि हामी तिनवटा रिडिङ लिन्छौँ, अप्पर, लोवर र सेन्टर। त्यो मेथडलाई चाहिँ भन्छ statia hair method. Statia hair method पनि फेरि दुईवटा टाइपको छ, फिक्स हेयर मेथड र movable hair method. Fix hair मेथडमा के हुने भयो, यो डायफ्राम चाहिँ फिक्स हुने भयो, यो हेयर चाहिँ मुभ हुने भएन। तर मुभेबल हेयर मेथडमा चाहिँ के हुने भयो, यो माथिको यो हेयर चाहिँ तल माथि मुभ हुन्छ, यो माथि तल तल माथि जान्छ। ओके, र यसमा अरू टर्महरू छ। एफ भनेको के हो, focal length of object lens हो। आई भनेको स्टाटिया हेयर इन्टरभल भयो। एस भनेको स्टाफ इन्टरसेप्ट भयो। डी भनेको horizontal distance between the axis of theodolite and staff. हामीले थियोडोलाइट राख्छौँ र स्टाफ राख्छौँ, यो बिचको डिस्टेन्सले डी हो, जुन चाहिँ हामीले यहाँ फर्मुला लगाएर निकाल्छौँ। डी भनेको distance between optical center of the object glass and axis of theodolite है। यहाँनिर हामी के गर्छौँ, यो मेथडमा तिनवटा रिडिङ लिन्छौँ, अप्पर, लोवर र सेन्टर रिडिङ लिन्छौँ। यसको तिनवटा केस छ। केस वानमा के हुन्छ भनेदेखि तपाईँको लेभल सिम्पल लेभल भएको ग्राउन्ड छ अथवा धेरै अन्डुलेसन छैन, त्यहाँनिर चाहिँ हामी के गर्छौँ, इन्स्ट्रुमेन्टलाई ठ्याक्कै होरिजेन्टल राख्छौँ होइन। होरिजेन्टल राखेर यो स्टाफ पनि पुरै पर्पेन्डिकुलर राख्छौँ भने त्यतिखेर लिएको रिडिङमा चाहिँ हामी डी डिस्टेन्स नाप्ने हो भने यो फर्मुला लगाउनुपर्छ, F upon I into S plus F plus D है। ओके, अब केस टू हुनसक्छ, तपाईँको पोइन्ट ए र बिचको बी र बिचको होरिजेन्टल डिस्टेन्स निकाल्नु पर्यो र भर्टिकल डिस्टेन्स निकाल्नु पर्यो भने हामीले त्यतिखेर के गर्छौँ, स्टाफलाई चाहिँ भर्टिकल राख्छौँ, तर हाम्रो यो थियोडोलाइट चाहिँ भर्टिकल नराखेर यसरी रिडिङ लिन्छौँ सर्टेन एङ्गलमा। त्यतिखेर डीको होरिजेन्टल डिस्टेन्स कति हुने भयो, यो फर्मुला युज गर्ने, F upon I into S cos square theta plus F plus D cos theta. यहाँ एङ्गल हामीले नाप्छौँ नि त। र अर्को भर्टिकल डिस्टेन्स नाप्ने भनेको भी भनेको F upon I into S cos theta sine theta plus F minus D sine theta. र अर्को केस थ्री, केस थ्रीमा के हुन्छ, हाम्रो चाहिँ अब चाहिँ यो स्टाफ चाहिँ भर्टिकल नराखेर हामीले यो रिडिङ लिन्छौँ नि, रिडिङ लिँदाखेरि योसँग पर्पेन्डिकुलर राख्यो भने मेथड चाहिँ यो केस थ्री भयो। यसमा चाहिँ होरिजेन्टल डिस्टेन्स डीको भ्यालु कति हुन्छ, F upon I into S plus F plus D cos theta into S sine theta हुन्छ र vertical distance F upon I into S F plus D sine theta हुन्छ। यो मेथड अलि टेडियस हुन्छ, यो खासै युज हुँदैन, यो पनि एउटा मेथड हो र फर्मुला यो छ भन्न खोजेको मात्र हो। अर्को movable hair method. Movable hair मेथडमा के गर्छ, अघि चाहिँ हामी स्टाफ रिडिङ लिन्थ्यौँ, एउटा होरिजेन्टल डिस्टेन्स अथवा यसरी एङ्गलमा राख्दाखेरि हाम्रो स्टाफमा एउटा पोइन्टमा तल माथि गरेर तिनवटा रिडिङ लिन्थ्यौँ भने मुभेबल हेयरमा चाहिँ हामी के गर्छौँ, त्यो स्टाफलाई चाहिँ भर्टिकल राख्छौँ, फिक्स राख्छौँ, तर हामी चाहिँ रिडिङ चाहिँ भित्र यो मुभिङ हेयर मेथड, यो हेयरलाई मुभ गराएर मात्र गराएर हामी क्यालकुलेट गर्छौँ भने त्यो चाहिँ मुभेबल हेयर मेथड भयो। यसमा चाहिँ होरिजेन्टल डिस्टेन्स, होरिजेन्टलमा त यदि होरिजेन्टल डिस्टेन्स युज गर्ने फर्मुला यो भयो। यदि इन्क्लाइन छ भने त्यो चाहिँ होरिजेन्टली राखेको भएको केसमा यो हुने भयो। इन्क्लाइन भएको केसमा चाहिँ यो फर्मुला युज गर्नुपर्छ र त्यतिखेर इन्क्लाइन भएको केसमा भर्टिकल डिस्टेन्स चाहिँ यो हुन्छ। यसमा एम भनेको number of revolution of micrometer, तपाईँले यो हेयर मुभ गर्दाखेरि रिभोल्युसन कति गराउनुहुन्छ, र पी भनेको पिच अफ रिभोल्युसन भयो भने ई भनेको index error. Trigonometric levelling. Trigonometric levelling अघि हामी लेभलिङमा के हुन्थ्यो, हाम्रो स्टाफ हुन्थ्यो, स्टाफको रिडिङ गरेर हामी त्यसको भर्टिकल डिस्टेन्स नाप्थ्यौँ। तर यहाँ चाहिँ हामी भर्टिकल डिस्टेन्स चाहिँ नाप्छौँ तर त्यहाँनिर स्टाफ युज गर्दैनौँ, इन्डाइरेक्ट मेथड युज गरेर गर्छौँ भने त्यो मेथडलाई ट्रिगोनोमेट्रिक लेभलिङ भनिन्छ। यसमा चाहिँ होरिजेन्टल डिस्टेन्स चाहिँ हामी टेपले नाप्छौँ भने भर्टिकल डिस्टेन्स चाहिँ निकाल्छौँ अथवा हाइट निकाल्छौँ। एउटा केस छ, फर्स्ट केस छ भने हामीसँग एउटा अथवा कुनै टावर भनौँ बिल्डिङको त्यसको हाइट कति छ नाप्नु पऱ्यो भने त्यसको बेस चाहिँ हाम्रो एसेसिबल छ, हामीले डिस्टेन्स नाप्न सक्छौँ भने होइन, त्यो डी डिस्टेन्स भयो। र यसरी हामी के गर्छौँ, थियोडोलाइटलाई यसको टप पोइन्टमा यसरी एङ्गल, सर्टेन एङ्गलमा मेजर गर्छौँ। र यो एस भनेको जब होरिजेन्टल राखेर एउटा बेन्चमार्कलाई रिडिङ गर्दाखेरि जुन भर्टिकल डिस्टेन्स हामी लिन्छौँ त्यो चाहिँ एस भयो। यतिखेर आरएल अफ बी भनेको कति हुने भयो, यो आरएल अफ बी चाहिँ कति हुने भयो, RL of benchmark plus S भयो होइन। यो आरएल अफ बेन्चमार्क के भयो, प्लस एस भयो यो, र यो चाहिँ यो एस डिस्टेन्स, एस हामी कसरी निकाल्छौँ, डी टेन थिटा फर्मुला लगाएर निकाल्छौँ। यहाँनिर कुनै पनि स्टाफ रिडिङ भएन। ओके, ट्रिगोनोमेट्रिक लेभलिङको केस टू, केस टूमा के छ भने हाम्रो चाहिँ अब्जेक्ट चाहिँ इन्क्लाइन छ है। अब इन्क्लाइन गर्दाखेरि हामी दुईवटा तरिकाले गर्न सक्छौँ। एउटा एकचोटि इन्स्ट्रुमेन्ट यो इन्क्लाइन भएको डिरेक्सनमा नाप्नु पनि सक्छौँ होइन, अथवा यदि हाम्रो यो ठाउँमा एक्सेसिबल छैन भने अर्को डिरेक्सनबाट पनि नाप्न सक्छौँ र दुइटै डिरेक्सन एउटा कुनै गरे पुग्छ। यतिखेर के गर्छ, हाम्रो बेन्चमार्क रिडिङ हुन्छ, यसको एस डिस्टेन्स भइहाल्यो होइन, बेन्चमार्कमा होरिजेन्टल इन्स्ट्रुमेन्टको लेभल, त्यहाँबाट हामी रिडिङ लिन्छौँ। आरएल अफ ए भनेको के हुने भयो, आरएल अफ बेन्चमार्क होइन प्लस एस वान होइन प्लस डी वान, यो डी वान भनेको यो डिस्टेन्स रहेछ, यो लेभलदेखि बी पोइन्टसम्मको distance D one minus X tan alpha one. Okay, र आरएल अफ ए यदि योबाट गरेको छ भने आरएल अफ बेन्चमार्क होइन प्लस एस टू होइन, यो S two plus D two plus X, यो चाहिँ डी टू यति हुने भयो होइन, D two plus X tan alpha two हुने भयो। केस थ्री, केस थ्री के छ भने हामीले चाहिँ त्यो अब्जेक्टको हाइट निकाल्नु पर्ने छ, तर हाम्रो चाहिँ के छ त्यसको बेस चाहिँ देखिँदैन होइन। त्यतिखेर चाहिँ के गर्ने, त्यतिखेर हामीले चाहिँ यसरी अघि नै गरे जस्तै एउटै ठाउँबाट ए र बी पोइन्टबाट यसको टुप्पो हेर्ने, अल्फा वान र अल्फा टू एङ्गल होइन, यसको डिस्टेन्स पनि नाप्ने डी र स्मल डी, यो दुईवटा बिचको डिस्टेन्स। र यसरी यतिखेर के हुन्छ, आरएल अफ सी भनेको के हुने भयो, RL of benchmark plus S plus H, यो एच, एच कसरी निकाल्ने, एच भनेको D sine alpha one into sine alpha two by sine alpha one plus alpha two, यसरी एच डिस्टेन्स आउँछ र हामी भर्टिकल डिस्टेन्स निकाल्न सक्छौँ। कन्टुरिङ, इक्वल इलिभेसन भएको लाइनहरू जोइन भएर जुन लाइन बन्छ त्यो इमेजिनेरी लाइनलाई चाहिँ हामी कन्टुर भन्छौँ। र कन्टुर प्लट गर्नलाई हामी के के मेथड युज गर्छौँ त्यसलाई चाहिँ कन्टुरिङ भन्छौँ। Okay, contour interval, contour interval भनेको हामीले यसरी ग्राफ बनाउँदाखेरि कन्टुर त बनाउँछौँ र सर्टेन सर्टेन कन्टुर जस्तै 50, 60, 70 मिटरको कन्टुर बनाउँछौँ भने 50देखि 60 10 10को डिफ्रेन्स हो। यो 10 10को भर्टिकल डिस्टेन्सलाई के भन्छ हामी कन्टुर भन्छौँ। 10 10को एलिभेसनको डिफ्रेन्स भयो नि त। The vertical distance between two consecutive contour is called contour interval भन्नाले एउटा म्यापमा चाहिँ कन्ट्रोल इन्टरभल एउटै मात्र हुन्छ। यो केमा डिपेन्ड गर्छ, यो स्केल अफ म्यापमा डिपेन्ड गर्ने भयो, तपाईँको कति ठुलो म्याप छ होइन अथवा कति सानो म्याप छ त्यसको स्केलमा डिपेन्ड गर्ने भयो। Availability of time and fund, तपाईँसँग टाइम टन्नै छ भने हामी के गर्छौँ, कन्ट्रोल इन्टरभल कम लिन्छौँ, फन्ड पनि धेरै छ भने कन्ट्रोल इन्टरभल कम लिन्छौँ। तर हामीसँग टाइम पनि छैन फन्ड पनि छैन भने त्यतिखेर कन्ट्रोल इन्टरभल धेरै ठुलो लिने भयो। नेचर अफ ग्राउन्ड अनुसार पनि हुने भर पर्छ। अरू एक्सटेन्ट अफ सर्वे, यो सर्वे कति इम्पोर्टेन्ट छ, कति एक्सटेन्ड हुनसक्छ त्यसमा पनि भर पर्छ। पर्पोज अफ म्याप, यसको पर्पोज के को लागि हो त्योमा पनि भर पर्ने भयो होइन। कन्ट्रोल इन्टरभल, अब amount of permissible error, permissible error कतिसम्म एलो गर्ने त्यसमा पनि डिपेन्ड गर्छ। कन्ट्रोल इन्टरभल कसरी निकाल्ने भन्दा कन्ट्रोल इन्टरभल निकाल्ने फर्मुला छ 20 by number of centimeter per kilometer होइन। तपाईँले म्याप गर्दाखेरि त्यो सेन्टिमिटर 1 किलोमिटरले कति सेन्टिमिटर होइन, कति सेन्टिमिटरमा म्यापमा बनाउनु भयो त्यसको आधारमा यसरी कन्ट्रोल इन्टरभल पनि निकाल्न सक्छ। यो चाहिँ फिटमा गर्नु पऱ्यो भने यो मिटरमा गर्नुपर्ने मात्र हो। कन्टुर ग्रेडियन्ट, कन्टुर ग्रेडियन्ट भनेको तपाईँले यसरी कन्ट्रोल इन्टरभलमा यसरी कन्टुर बनाउनु भयो, यो लाइन जुन लाइन बनाउँछ नि यो इन्क्लाइन भएको लाइन, त्यो लाइनलाई कन्टुर ग्रेडियन्ट भनिन्छ। अब त्यो कन्टुर ग्रेडियन्ट किन इम्पोर्टेन्ट छ भने कन्टुर ग्रेडियन्टले गर्दा यो जमिन राइज भइरहेको छ कि अथवा फल भइरहेको छ भन्ने थाहा हुने भयो। प्लस छ भने त्यो राइज हुने भयो, माइनस छ भने फलिङ भयो होइन। अथवा 1 इन 50 यसरी लेख्न सक्छौँ हामी। 1 मिटर भर्टिकल जाँदाखेरि होइन 50 मिटर होरिजेन्टल डिस्टेन्स गयो भने यो चाहिँ कन्टुर ग्रेडियन्ट भयो। यो लाइन चाहिँ कन्टुर लाइनलाई चाहिँ के भन्छ हामी कन्टुर ग्रेडियन्ट भन्छौँ। यो एङ्गल है जुन सर्फेसलाई चाहिँ हामी कन्टुर ग्रेडियन्ट भन्ने भयो। होरिजेन्टल इक्विभ्यालेन्ट, अघि हामी भर्टिकल फिक्स लिनुपर्छ भनेर भन्यौँ र यदि हाम्रो कन्टुर दुईवटा कन्टुर बिच बनायौँ र हाम्रो कन्टुर बनाउँदाखेरि के हुन्छ, यस्तो यस्तो हुनसक्छ र यहाँनिर कम डिस्टेन्स यहाँनिर बढी डिस्टेन्स हुनसक्छ। यो 50 र 60 मिटर कन्टुर इन्टरभलमा यो जुन मिनिमम होरिजेन्टल डिस्टेन्स हुन्छ दुईवटा कन्जिक्युटिभ कन्टुरको, त्यसलाई चाहिँ भन्छ होरिजेन्टल इक्विभ्यालेन्ट। होरिजेन्टल इक्विभ्यालेन्टले के कुरा थाहा हुने भयो, तपाईँको होरिजेन्टल इक्विभ्यालेन्ट कम छ भने त्यो स्टिपर रहेछ, हिल्ली एरिया भयो, नजिक रहेछ भन्ने बुझ्यो। यदि टाढा छ भने त्यो चाहिँ प्लेन ल्यान्ड भयो, अलिकति फराकिलो, धेरै स्लोप छैन भन्ने बुझिन्छ। क्यारेक्टरिस्टिक अफ कन्टुर, कन्टुरको क्यारेक्टरिस्टिक के हुन्छ भने यदि हाम्रो कन्टुर चाहिँ 40 50 यसरी सेन्टरदेखि घटिरहेछ, बढ्दैछ, बाहिरतिर बढ्दैछ भने त्यो डिप्रेसन भयो होइन। यदि सेन्टरतिर बढिरहेछ भने कन्टुर लाइनको भ्यालु त्यतिखेर हिल भनिन्छ है। र अर्को पोइन्ट टू चाहिँ के भयो भने यदि नजिकै नजिकै छ कन्टुरको भ्यालुहरू छ भने त्यो चाहिँ स्टिप ल्यान्ड भयो, यदि टाढा छ भने यो चाहिँ फ्ल्याट एरिया भनेर बुझिन्छ। 3 पोइन्ट, यदि युनिफर्म सर्टेन सबैतिर फिक्स फिक्स इन्टरभल छ भने कन्ट्रोल इन्टरभल, त्यतिखेर के हुने भयो, युनिफर्म स्लोप रहेछ भन्ने भयो। एकदम नजिकै छ भने यतिखेर के हुन्छ, स्टिप स्लोप भनेर बुझिने भयो र एकदम टाढा छ भने प्लेन ल्यान्ड भनेर बुझिने भयो। र अर्को कन्टुर लाइन त हामी यसरी बनाउँदाखेरि यहाँ क्लोज भयो, यहाँ भयो, तर यहाँ चाहिँ भएन क्लोज। हामी के सोच्छौँ कन्टुर लाइन क्लोज हुँदैन रहेछ भन्ने बुझिन्न। यसले के भन्छ, इमेजिनेरी यसरी बाहिर पनि गएर क्लोज हुनसक्छ। जहिले पनि कन्टुर लाइन चाहिँ क्लोज सर्किटमा बन्छ। Contour line cannot cross each other, contour लाइनहरू एकअर्कालाई क्रस गर्न सक्दैन, तर ओभर ह्याङ्गिङ केसमा चाहिँ क्रस हुन्छ है। यो क्रस भएको कन्टुर लाइन चाहिँ यसरी डटेड लाइनमा लेख्नुपर्छ। Okay, 6 number, contour line meeting at a point indicate a vertical cliff. यदि कन्टुर लाइन एउटा पोइन्टमा गएर मिटहरू भइरहेछ भने त्यसलाई के भन्छौँ हामी, भर्टिकल क्लिफ भन्छौँ। The same contour must appear on both side of ridge or valley. जस्तै रिजमा के हुन्छ, यसरी भ्यालुहरू बढिरहन्छ कन्टुरको होइन। यसरी यो साइड र दुइटै साइडमा सेम भ्यालु हुनुपर्छ रिजमा अथवा भ्यालीमा पनि। भ्यालीमा के हुने भयो, यसरी यो घट्दै घट्दै जानुभयो कन्टुर होइन। सो 50 45 40 हुने भयो। यसरी दुइटै साइडमा चाहिँ के हुनु पर्यो, यहाँनिर भ्यालुहरू सेम हुनु पर्यो है। Depression between summit are called saddle. तपाईँको यसरी समिटहरू छ भने बिचको भागलाई चाहिँ के भन्छ, स्याडल भनिन्छ। मेथड अफ कन्टुरिङको कुरा गर्ने भने हामीसँग डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड छ। डाइरेक्ट मेथडमा के हुने भयो, हामी जहाँ पोइन्टमा हामी कन्टुर चाहिएको छ भने हामी डाइरेक्ट मेजरमेन्ट गर्ने भयो। इन्डाइरेक्ट मेथडमा के हुने भयो, इन्डाइरेक्ट क्यालकुलेसन गर्छौँ। जहाँनिर चाहिएको पोइन्टमा चाहिँ हामी डाइरेक्ट मेजरमेन्ट गर्ने भयो र बिचतिरको पोइन्टहरू चाहिँ इन्टरपोलेसन अथवा कुनै न कुनै मेथड युज गरेर पत्ता लगाउँछौँ भने त्यो चाहिँ इन्डाइरेक्ट मेथड हो। इन्डाइरेक्ट मेथड हामीसँग तिनवटा टाइपको छ, by squaring, by cross section, by tacheometry. Square चाहिँ कहाँ युज हुन्छ भने एकदम थोरै सानो एरिया, अन्डुलेसन एकदम कम भएको ठाउँमा युज हुन्छ। र क्रस सेक्सन चाहिँ हामी चाहिँ रोडहरू, क्यानलहरू, रेलवेको बनाउनु पऱ्यो भने क्रस सेक्सन मेथड युज गर्छौँ। टेकोमेट्री मेथड चाहिँ हामी कहाँ लेख्छौँ, एकदम अन्डुलेटिङ अथवा डाइरेक्ट चेनिङहरू नहुन सक्ने ठाउँमा चाहिँ हामी टेकोमेट्री मेथड युज गर्छौँ। स्क्वायर मेथड, स्क्वायर मेथडमा हामी के गर्छौँ, हामीले कुन एरियामा हामीले कन्टुर लाइन बनाउने हो, कन्टुर लाइनको हामीले यसरी इन्टायर एरियालाई स्क्वायरमा डिभाइड गर्छौँ र यो यस्तो पोइन्टहरूमा हामीले के गर्छौँ, कन्टुर भ्यालु निकाल्छौँ, मेजरमेन्ट गर्छौँ। इन्स्ट्रुमेन्ट एउटा ठाउँ इन्स्ट्रुमेन्टबाट यसरी सबै पोइन्टहरूको कन्टुर भ्यालु निकाल्ने भयो। यो कन्टुर भ्यालु निकालिसकेपछि हामी यसरी अनि प्लट गर्न सक्छौँ, यो कन्टुर लाइन यसरी रहेछ भनेर है। ओके, स्पोट लेभल भनेको हामीले चाहिँ कहिलेकाहीँ के भने यो पोइन्टमा मात्र नभएर पछितिर अब यो टर्निङ छ अथवा यहाँनिर रोड छ, यहाँ घर छ अथवा यहाँ ट्री छ भने त्यसको पनि रिडिङ लिनुपर्ने हुन्छ, त्यो चाहिँ स्पोट लेभल भनिन्छ। Cross section method, cross section method भनेको तपाईँ ए र बीको बिचमा हामीले कन्टुर लाइन बनाउनु पर्यो। जस्तै रोड ए र बी गइरहेछ, क्यानल गइरहेछ अथवा रेलवे गइरहेछ भने हामी के गर्छौँ, यहाँनिर हामी अब इन्स्ट्रुमेन्ट राख्छौँ र यसरी तल र माथि हामी लेभल के अरे कन्टुर लाइनहरू निकाल्छौँ भने त्यो चाहिँ अब यहाँ जान्छौँ, यहाँ पनि निकाल्छौँ, बीमा जान्छौँ, सीमा जान्छौँ, गर्दै गर्दै एदेखि बी कनेक्ट गर्छौँ भने यो चाहिँ क्रस सेक्सन मेथड भयो। ओके, ट्याकोमेट्री मेथडमा के हुने भयो, हामी एउटा स्टेसनमा बस्छौँ, यसरी रेडियल लाइनहरू बनाउँछौँ, यो रेडियल लाइनमा पोइन्टहरू नोट गर्छौँ र पोइन्टमा चाहिँ हामी कन्टुर लाइन, कन्टुर भ्यालु निकाल्छौँ त्यसको। यो चाहिँ ट्याकोमेट्री मेथड भयो। सेटिङ आउट, सेटिङ आउट भनेको तपाईँसँग अब म्याप छ अथवा ड्रइङ छ बिल्डिङको, त्यो बिल्डिङ ड्रइङ अथवा क्यानल ड्रइङ अथवा के को ड्रइङ, त्यसलाई हामीले फिल्डमा ड्रइङमा प्लट गर्नुपर्ने भयो, सेट गर्नु पऱ्यो भने कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि गर्नु जुन चाहिँ लाइन हामी रियल फिल्डमा गर्छौँ, बनाउँछौँ, त्यसलाई भन्छ सेटिङ आउट। सेटिङ अब स्मल बिल्डिङमा सेटिङ आउट कसरी गर्ने, एउटा दुईवटा मेथड छ, एउटा सर्कमफ्रेन्सिङ रेक्टेङ्गल अथवा यसको सर्कमफ्रेन्सको सेटिङ गरेर अथवा setting of centre line, centre line setting गरेर। अब सर्कमफ्रेन्सिङ रेक्टेङ्गलमा हामी के गर्छौँ, एउटा कुनै साइडलाई लिन्छौँ, एबी साइड लिन्छौँ, जस्तै 5 मिटर भयो, यो साइड मेजरमेन्ट गर्छौँ, फिक्स गर्छौँ है, यो प्रोपर्टी लाइन अनुसार फिक्स गर्छौँ। त्यसपछि हामी के गर्छौँ, त्यसपछि अब बी गइसकेपछि सी पोइन्ट निकाल्छौँ। सी पोइन्ट कसरी, यो पोइन्टसँग पर्पेन्डिकुलर। यसमा चाहिँ अब स्मल बिल्डिङको कुरा गर्ने हो भने 3 4 5 मेथड युज गर्छौँ, लार्ज बिल्डिङको कुरा हो भने हामी थियोडोलाइट युज गरेर हामी पर्पेन्डिकुलर बनाउँछौँ। यसरी यहाँ पर्पेन्डिकुलर बनाउँछौँ, सीबाट फेरि डीमा पर्पेन्डिकुलर बनाउँछौँ, डीबाट एमा पर्पेन्डिकुलर बनाउँछौँ भनेर यसरी लाइन फिक्स गर्छौँ। त्यसरी यसरी हामी क्रस चेक गर्छौँ, यो के अरे डायगोनल लेन्थहरू मेजर गरेर, र यसरी बिचको पनि भ्यालु हामीले यो त्यसरी नै यसरी बिचको भ्यालु पनि निकाल्छौँ र पछि एक्सकाभेसन गर्छौँ यो भाग हैन। त्यो चाहिँ सर्कमफ्रेन्सिङ मेथड भयो। सेन्टर लाइन मेथड, यहाँ चाहिँ हामीले यसरी डोरी तान्छौँ नि, तान्दाखेरि बाहिर तान्नुपर्ने हुन्छ यसरी है। ओके, पेगहरू यहाँ ठोकेर, किनभने एक्सकाभेसन गर्दाखेरि यो भाग डिस्टर्ब हुन्छ, सो यहाँनिर यसरी पेगहरू यहाँ डिस्टेन्स पेगहरू नाप्दै फिक्स गर्दै जानुपर्छ। सेन्टर लाइन मेथडमा के गर्छ, हामी सेन्टरतिर त्यही मेथड युज गर्छौँ, सेन्टर लाइन बनाउँछौँ। यसमा के चाहिँ सजिलो हुने भयो, किन यसरी जे हामीले गऱ्यौँ एबी फिक्स गर्छौँ, एबी लाइनमा यसरी लाइन बनाउँछौँ होइन, यहाँ पेग खन्छौँ, यहाँ डोरी टाङ्छौँ। त्यसपछि हामी यहाँनिर बीबाट पर्पेन्डिकुलर बनाउँछौँ 3 4 5 मेथड अथवा अरू थियोडोलाइट युज गरेर होइन। यसरी यो लाइन सेट गर्छौँ, फेरि यहाँदेखि यहाँ सेट गर्छौँ, यहाँदेखि यहाँ सेट गर्छौँ। यति सेट गर्ने बित्तिकै यहाँ के हुने भयो, अब चाहिँ यहाँनिर यसको सर्टेन लेफ्ट र राइट गरेर एक्सकाभेसन गर्न सक्यो, सजिलो भयो। एउटा डोरीबाट लेफ्ट र राइट यति खन भने पुग्यो। ओके, यो चाहिँ रेगुलर बिल्डिङहरूमा युज हुन्छ। सिम्पल कर्भ, सिम्पल कर्भ भनेको रोडमा अब टर्निङ कर्भहरू फिक्स कसरी गर्ने होइन। सिम्पल कर्भ गर्ने मेथडहरू के के छ? सिम्पल कर्भ गर्ने मेथड छवटा छ। एउटा चाहिँ अफसेट फ्रम the tangent, अर्को offset from the long chord, successive bisection of chord, offset from the chords produce, deflection angle from the point of commencement of and normal chord, अर्को चाहिँ deflection angle from the point of commencement of and the point of tangency using two theodolite. यो मध्येमा एउटा चाहिँ हामी मेथड गरौँ offset from the long chord. यसमा के हुन्छ त, जस्तै हामीलाई थाहा छ T1 T2 होइन, यो चाहिँ इन्टरसेक्सन पोइन्ट भयो आई होइन। सुरुमा के गर्छौँ हामी, एउटा रड राख्छौँ, कहाँ कहाँ राख्छौँ, T1 T2 र डीमा राख्छौँ होइन। त्यसपछि के गर्छौँ हामी, योलाई लङ कर्ड भन्छौँ, यो लङ कर्डको लेन्थ हामीलाई थाहा हुन्छ। त्यसपछि हामी के गर्छौँ, यसलाई डिभाइड गर्छौँ इक्वल लेन्थमा, हामी इक्वल लेन्थमा डिभाइड गर्छौँ। त्यसपछि हामी calculate the length of offset corresponding to the distance from the mid point of the chord. त्यसपछि हामी यो डिस्टेन्स नाप्छौँ, यो डिस्टेन्स कति भनेर पत्ता लगाउँछौँ। यो आर हो भने यो ओएक्स निकाल्नु के छ त, यो भनेको आर भने पर्पेन्डिकुलर डिस्टेन्स लगाएर फर्मुला लगाएर सक्छौँ। ओके, अथवा यहाँनिर एक्स कसरी निकाल्ने, ओएक्स भनेको R minus root under R square minus L by two square निकाल्ने हो। त्यसपछि हामी के गर्छौँ, यहाँबाट हामीसँग ग्राफ हुन्छ, यो पहिले नै म्यापमा हुन्छ, यति डिस्टेन्समा छ भनेर। त्यसपछि हामी पर्पेन्डिकुलर डिस्टेन्स निकाल्छौँ, यो ओवाई निकाल्छौँ। यहाँनिर ओवाई, यहाँनिर हामीले पोइन्ट डिभाइड गरेको थियौँ, यो पोइन्टमा ओवाईको भ्यालुहरू निकाल्छौँ है। ओवाईको भ्यालु यताबाट डीबाट यसरी जुन योलाई चाहिँ एक्स डिस्टेन्स भन्छौँ, हाम्रो पोइन्टहरू जति चाहिँ एक्स हुने भयो, एक्स टू हुने भयो, एक्स थ्री हुने भयो है। यसरी हामी सबै ठाउँबाट एक्स भ्यालु निकाल्दै ओवाई भ्यालु निकाल्छौँ। Erect perpendicular distance with the help of, त्यसपछि के गर्छौँ हामी पर्पेन्डिकुलर डिस्टेन्स निकालिसके यो फर्मुला लगाएर पर्पेन्डिकुलर डिस्टेन्स निकाल्छौँ। पर्पेन्डिकुलर डिस्टेन्स निकालिसकेपछि हामी के युज गर्छौँ, अफसेट अप्टिकल सेन्टर युज गरेर हामी चाहिँ के गर्छौँ, सेट गर्छौँ है त्यो पोइन्टहरू। यसरी हामी के गर्ने भयो, हामीले सेटिङ गर्ने भयौँ कर्भहरू, simple curve. Thank you so much for watching my video. कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।